नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार, पछिल्लो राजनीतिक समसामयिक विषयहरू कसरी चलेको छ, यो देशभित्रको व्यथिति कसरी समाधान हुन्छ भन्ने विषयहरूमा उठान गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। गगन थापा भन्छन्, देउबा, ओली र प्रचण्ड राजनीतिबाट सन्यास लिनु पर्दछ, म खुसी हुन्छु। कञ्चनपुरकी सम्झना मृत्युको प्रकरणमा यति बेला छानबिन समिति टोलीले यति बेला अर्की युवती पूजा भट्टलाई समात्यो। सहमा मन्त्री पदमा मेरो दाबी होइन, तोसीमा कार्की। रवि लामिछाने निर्दोष छन्, प्रतिशोधको राजनीति पूर्वक यहाँ साधिएको छ। रासपा भन्छ जसरी पनि रवि लामिछानेलाई रिहा गर्नुपर्दछ। शिक्षा विधेयकका केही प्रावधान सहितका निजी विद्यालयमा सञ्चालकहरूको असन्तुष्टि, 29 गतेबाट आन्दोलन गर्ने तयारी। प्रधानमन्त्री ओली र राष्ट्रपति पौडेलबीच भेटवार्ता। तीजको नाच हेरी फर्कँदै गरेकी बालिकामाथि लखेटी लखेटी बलात्कार। आजदेखि गाई जात्रा पर्व मनाइँदै सुरु गरिँदैछ भने जीवी राईलाई मगाउन यति बेला रासपाको अल्टिमेटम, 2 दिनभित्र नमगाए फेरि आन्दोलनमा जाने तयारी। सहकारी सम्बन्धी पनि आजको समाचारमा विशेष रिपोर्ट रहेको छ। आज दिनभर कहाँ के भयो र कस्तो अवस्थामा गुज्रिरहेको छ भन्ने विषयमा पनि हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। तीजको नाच हेरी फर्किँदै गरेकी बालिकालाई लखेटी लखेटी बलात्कार। दैलेखको चामुण्डा विद्रोनासी नगरपालिकामा दुईजनाको सामूहिक एकजनालाई लखेटी लखेटी बलात्कार गरेको खुलेको छ। बलात्कृत नाबालिका अन्य साथीहरूसँग हिँड्दै गरेको भए तापनि अरू भागेर सुरक्षित हुन सक्दा उनी भने बलात्कारको शिकार हुन पुगेकी हुन्। घटना साउन 22 गते बिहिबार रातिको हो। त्यस दिन साँझ बालिका किशोरीहरूको एउटा समूह तीजको नाच हेर्न गएको थियो। नाच हेरेर फर्किँदै गर्दा सोही ठाउँका दुई युवकले उनीहरूलाई लखेट्न थालेका थिए। जिल्ला प्रहरीका अनुसार लखटी लखटी बलात्कार गरेका भन्नेमा यति बेला विवरण आएको छ। जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी निरीक्षक तथा सूचना अधिकारी लालबहादुर सुनारले बिहिबार राति तीजको नाच हेरेर फर्किँदै गरेका एक उमेर समूह 4-5 जना बालिकाको समूह घर फर्किँदै गर्दा एकजना बलात्कृत भएको जाहेरी परेको बताए। उनले अभियुक्त चामुण्डा विद्रोह सैनिकका नगरपालिका 8 का 23 वर्षीय गोविन्द बहादुर साई र 25 वर्षीय खगेन्द्र भण्डारी पक्राउ परेको बताएका छन्। उनले भने, तीजको नाच हेरेर फर्कँदै गर्दा गोविन्द र खगेन्द्र उनीहरूलाई पिछा गरेका थिए। पिछा गरेको चाल पाएपछि बालिकाहरू भाग्न थाले, तर गोविन्द र खगेन्द्रले लखेट्न थाले। लखेटेरै उनीहरूको एक बालिकाको समातेर पालै पालो बलात्कार गरे। आरोपितहरूले बलात्कार गरेकी बालिकालाई ढुङ्गा समेत प्रहार गरेको र ढुङ्गाले हातमा चोट लागेको कारण ती बालिका धेरै भाग्न नसकेको प्रहरीले जनाएको छ। ढुङ्गाको चोटले ढलेकी ती बालिकालाई उनीहरूले एकान्तमा लगेर पालै पालो बलात्कार गरेको प्रहरीले जनाएको छ। बालिकाको उपचार रहेका चिकित्सकहरूका अनुसार बालिकाको दाहिने हात मर्केको छ भने गुप्ताङ्गमा घाउ छ। पीडित बालिकाका आफन्तहरूले शुक्रबार प्रहरी जाहेरी दिएपछि ती युवकलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दैलेखले जानकारी दिएको छ। बालिकाको जिल्ला अस्पताल दैलेखमा उपचार भइरहेको छ। यी र यस्ता काम गर्ने अपराधिकहरूलाई कस्तो खालको सजाय हुनुपर्दछ? हाम्रो देशमा सजायको कठाघारमा ल्याइन्छ कि ल्याइँदैन? यदि उनीहरू पनि कुनै पनि पार्टीका झोले अथवा कार्यकर्ता हुन् भने यो ठाउँमा यति बेला छुटकारा पाउने पनि उनीहरूको सम्भावना देखिन्छ। किनभने यो देशमा जो पार्टीमा छ, जो पार्टीको ओहदामा छ, जो पार्टीको आडमा छ, त्यस्तो मान्छेलाई चाहे बलात्कार होस्, चाहे मान्छे नै किन नमारोस्, चाहे धन सम्पत्ति लुट्ने नै किन नमचाओस्, चाहे देशमा आगोलै किन नलगाओस्, त्यस्तोलाई यदि राजनीतिक संरक्षण छ भने त्यस्तो व्यक्तिहरूले उन्मुक्ति पाउने गरेको हामीले प्रष्ट देखेका छौँ। कदापि गल्ती गर्नेलाई उन्मुक्ति नपाउन् भन्ने हाम्रो चाहना हो। रूपन्देही 3 मा उम्मेद्वार बन्न इच्छुक 9 जनाको आवेदनसँग रासपाले छलफल गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टीको तर्फबाट रूपन्देही 3 मा उम्मेद्वार बन्न इच्छुक 9 जना आवेदनकर्ताहरूसँग छलफल गरिरहेको छ। आइतबार दिउँसो 1 बजेदेखि अहिले 5 बजेसम्म केन्द्रीय कार्यालय वनस्थलीमा उनीहरूसँग छलफल गर्न थालिरहेको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। छलफलको सहजीकरण र सहमहामन्त्री तथा लुम्बिनी प्रदेश इन्चार्ज विपिन कुमार अर्यालले गर्ने झाले।
बताएका छन्। यसैगरी छलफलको अब्जर्भेसन र केन्द्रीय कोषाध्यक्ष लीला अधिकारी र लुम्बिनी प्रदेश सभापति देवराज पाठक भने जानकारी दिएका छन्। झाका अनुसार दिउँसो 4 बजे उम्मेदवारीका आकांक्षीहरू यति बेला पत्रकार सहित भेटघाट गरेका छन्। उनीहरू सबै आकांक्षीहरूले कसलाई बनाउने भनेर आपसमा पनि सल्लाह गर्नुपर्ने बताइएको छ। अब कसरी जाने भन्नेमा पनि सल्लाह भइरहेको छ। रासपाले कुनै पनि हालतमा रूपन्देहीबाट जित हासिल पार्नेमा इच्छुक देखिएको छ। यति बेला रासपामा एउटा गहिरो गम्भीर समय आएको छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने पनि त्यही रूपन्देही कारागारमा भएको कारणले गर्दा यति बेला त्यहाँको माहौल निकै गरम गरा देखिएको छ। किनभने त्यहाँ जसरी पनि जनस्तरबाट उठेको आवाजलाई सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी पनि जित हासिल पार्नुपर्ने रूपन्देही 3 को उपनिर्वाचनमा यति बेला षड्यन्त्रमूलक काम गर्न थालेको छ। रवि लामिछानेले निर्दोष छन्, प्रतिशोधको राजनीति विरुद्ध लडाईँ जारी छ रासपा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना सभापति रवि लामिछाने निर्दोष रहेको र उनीमाथि प्रतिशोधपूर्ण तरिकाले अभियोजन लगाइएको दावी गरेको छ। केन्द्रीय समिति बैठकमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै पार्टीका प्रवक्ता मनिष झाले लामिछानेमाथि लगाइएको अभियोग राजनीतिक प्रतिशोध बाहेक अरू केही नभएको भन्दै यसमा उनले अभिव्यक्ति दिएका छन् भने अबको लडाईँ राजनीतिक लडाईँ होइन, यहाँ कस्तो लडाईँ लड्नुपर्छ आफूलाई थाहा भएको समेत उनले बताएका छन्। प्रवक्ता झाले अन्य दलका नेताहरूको नैतिक आचरणमाथि प्रश्न उठाउँदै सरकार र प्रहरी प्रशासनले दोहोरो मापदण्ड अपनाएको आरोप लगाएका छन्। धनराज गुरुङले मेरो डिभोर्स भइसक्यो भनेर देशलाई झुटो बोल्नुभयो र तर त्यहाँ अमेरिकातिर हनिमुनमा रहेको तस्बिर देख्यौँ हामीले पनि झाले भने, तर यता समाचार माध्यममा लेखेकै आधारमा प्रहरीले हामीलाई समात्न कुद्दछ। पीडितहरूले याचना गर्दा पनि केही नबोल्ने तर हामी विरुद्ध तुरुन्तै सक्रिय हुने यो सबै प्रक्रिया राजनीतिक प्रतिशोध भएको बताएका छन्। झाले अदालतको आदेश र फैसला बीचको भिन्नतालाई प्रश्न पार्दै सभापति लामिछानेलाई दोषी करार भइसकेको बताए। अहिलेसम्म करार भइसकेको बताए पनि अहिले आएर अदालतले फैसला होइन आदेश हो, उहाँ गिल्टी भइरहनु भएको छ, दोष छैन, कारागारमा हुनुहुन्छ, तर पनि कारागारमा भए पनि दोष नभएको मान्छेलाई कसरी कारागारमा हालियो त? रवि लामिछानेलाई किन प्रतिशोध साधियो? रवि लामिछानेलाई जेल हाल्नुको कारण के थियो, किन हालियो त भन्ने विषयमा पनि यति बेला गम्भीर रूपमा छलफल भइरहेको छ। यति बेला जनआवाजबाट जनस्तरबाट रासपाका कार्यकर्ता मात्र होइन, सम्पूर्ण देशमा जति पनि आम सभा जनता हुनुहुन्छ सबैले एकचोटि साथ दिनुहोला भन्दै रासपाले अपिल गरेको छ। रासपाले अब केही दिनमै आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। बाहिर बस्यो भने अनुसन्धान प्रभावित पार्छ भनेर पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो, निर्णय होइन। उनले धरौटीमा रिहा हुँदा आफूहरू सन्तुष्ट भए पनि अहिले आदेश निराशा भएको भन्दै कानुनको लडाईँ लड्नुपर्ने उनले बताएका छन्। त्यसैगरी सांसद हरि ढकालले संसदीय छानबिन समितिको प्रतिवेदनलाई आधार बनाउँदै सभापति लामिछानेको संलग्नता कहीँ न कहीँ नदेखिएको बताएका छन्। कहीँ पनि नदेखिए तापनि सरकारले प्रतिशोध यसरी साध्यो कि रासपालाई सखाप गर्न चाहेको छ। सरकारले रासपालाई हटाउन चाहन्छ, रासपालाई बदनाम गर्न चाहन्छ, रासपालाई होच्याउन चाहन्छ, रासपालाई यो देशबाट लखेट्न चाहन्छ। तर रासपा कहिले पनि झुक्दैन, कहिले पनि भाग्दैन, कहिले पनि डराउँदैन, सधैँ जनताको सामु जनताका मुद्दा उठाएर डटेर अगाडि लड्छ भन्दै हरि ढकालले प्रतिक्रिया दिएका छन्। छानबिन समितिको प्रतिवेदनमा पेज नम्बर 499मा प्रष्टसँग रवि लामिछानेको सहकारीमा ऋण ल्याउनमा कहीँ पनि संलग्नता देखिएन भनेर लेखिएको छ। ढकालले भने त्यस्तो प्रश्न हुँदाहुँदै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता विषय अभियोजन गर्नुपर्ने कारण थिएन उनको भनाइ छ। उच्च स्तरीय छानबिन समेत टोली बनाइयो, प्रहरी निगरानी गरियो, सम्पूर्ण गरियो, सकेसम्म सबै खेदो खनियो, तर अहिलेसम्म पनि रवि लामिछानेको ठोस प्रमाण नभेटिँदा पनि यति बेला रवि लामिछानेलाई कारागारमा हाल्नु भनेको यो देशमा सबभन्दा ठुलो राजनीतिक प्रतिशोध साध्नु भनेर यति बेला जनताहरूको आवाजबाट गुन्जिरहेको छ। ढकालले सभापति लामिछाने गोर्खा मिडियामा गए बराबरको रकम कानुनी दायित्व बेहोर्ने तयार छु भनेर सार्वजनिक रूपमै प्रतिबद्धता जनाएको भिडियो लाखौंले हेरेको स्मरण गराए। उनले रासपाले सुरु गरेको जन अदालत अर्थात् हस्ताक्षर अभियान 32 लाखभन्दा बढी नागरिकहरूले हस्ताक्षर गरिसकेको जानकारी समेत दिएका छन्। त्यही पूर्व प्रधानमन्त्री र पूर्व न्यायाधीशहरू विभिन्न दलका प्रमुखहरू आएर विवेक प्रयोग गरेर हस्ताक्षर गर्नुभएको छ। उनले भने हाम्रो पार्टीले पाएको 28 लाख समानुपातिक मतभन्दा धेरै हो। यो जनअदालतबाट प्रतिशोधपूर्ण कदम खारेज भई जानेछ भन्दै यति बेला आफ्नो प्रतिक्रिया दिइरहेका छन्। अब सांसद ढकालले आफूहरू कानुनी लडाइँमा रहेको र अन्तिम लडाइँ लड्ने समेत बताएका छन्। अब रासपा धेरै भयो, अति भयो, हामीले पनि हेऱ्यौँ, बुझ्यौँ, सिक्यौँ, यो सबै राजनीतिमा कस्तो हुँदो रहेछ भन्ने नेपालको राजनीतिमा हामीलाई सबै थाहा भइसक्यो। अब आफूहरू एकचोटि अन्तिम लडाइँ लड्ने यति बेला हरि ढकालले बताएका छन्। रासपा पार्टी एउटा पार्टी नभएर एउटा परिवार हो। यो रासपा भनेको एउटा यस्ता परिवार हो, यो परिवारले देशको लागि केही न केही हितमा काम गर्न सक्छ। देशमा केही गर्नु पर्दछ, युवाहरूलाई देशमै रोक्नु पर्दछ, विदेश पलायन हुनुबाट रोक्नु पर्दछ। देशमा स्वास्थ्य, शिक्षा, घाँस बाँस कपासको पनि र अझ अर्थात् रोजगारीको पनि अवसरहरूमा मिलाउनु पर्छ भनेर रासपा पार्टी उत्पन्न भएको हो। रासपामा जे जस्तो भने तापनि रासपा आफ्नै ढङ्गले चल्ने पार्टी हो भन्दै रासपाले घोषणा गरिरहेको छ। तर रासपाको कुरा उल्टाउँदै यति बेला रासपालाई विभिन्न लालछनाहरू लगाइरहेको पनि देख्न सकिन्छ। तसर्थ यस्तो अवस्थामा अब कसरी रासपा अगाडि बढ्ला त्यो पनि हेर्न बाँकी छ। महाकाली नदीमा नुहाउन गएका दुई बालिका डुबेर बेपत्ता भएका छन्। कञ्चनपुरमा महाकाली नदीमा डुबेर दुई बालिका बेपत्ता भएका छन्। बेपत्ता हुनेमा भीमदन्त नगरपालिका 11 की अन्दाजी 7 वर्षीय सानवी पन्त र 8 वर्षीय जीविन्ता पन्त रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता नायक उपरीक्षक डिएसपी सागर बोहराले जानकारी दिएका छन्। उनीहरू आइतबार दिउँसो 1:30 बजेतिर नदीमा नुहाउने क्रममा बगेर बेपत्ता भएका डिएसपी बोहराले बताएका छन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले संयुक्त रूपमा खोजिरहेको बेपत्ता बालबालिकाहरूको खोजी भइरहेको जनाएको छ। तर अहिलेसम्म बालबालिकाहरूको केही अत्तो पत्तो नलागेको बताएको छ। माथिबाट एक्कासी बाढी आउँदा यति बेला बगाएको भन्ने समाचार पनि आइरहेको छ। तर यथार्थमा अहिलेसम्म बालबालिकाको भने लास भेटिएको छैन। राप्रपा विभाजन गर्ने तागत कसैसँग पनि नरहेको राजेन्द्र लिङ्गदेलको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले राप्रपा विभाजन गर्ने तागत कसैसँग नरहेको बताइरहेका छन्। विगतमा चित्त नबुझेको र चित्त नबुझ्ने बित्तिकै पार्टी फुटाइहाल्ने प्रवृत्ति रहेको र त्यसका केही अवशेषहरू अझै बाँकी रहेको उल्लेख गर्दै उनले यस्तो सम्भावना नरहेको जिकिर गरेका छन्। मैले बारम्बार भनेको छु, यो पार्टी।